घर हेर्न जान लागेको है गाइजहरू। उल्टो घर झापाको। आमामा ए पछाडि हिँड न पछाडि।
पछाडि हिँड्नु।
अहिले हामी जाँदैछौँ झापाको उल्टो घर हेर्नलाई। उल्टो घरमा चाहिँ कसरी हेर्ने हो है? टाउको टेकेर छिर्न पर्छ होला भित्र त। बाटो चाहिँ यस्तो छ कि यस्तो
अफरोड बाटो छ, अफरोड।
पुरै अफरोड।
उल्टो घर अरे आजसम्म हेरेको थिएन, पहिलोचोटि हामी हेर्न जाँदैछौँ। टाढी सानो किसानको चाहिँ मेडामहरूतिर जाँदै हुन्छ, अगाडि अगाडि मेडामहरू जाँदै हुन्छ भने हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ।
ओहो मान्नुपर्छ हो यस्तो बाटोमा राइड गर्नेलाई त। आमा आमा कता यार यो भ्लग गराउँदा गराउँदा यार क्यामेरै खस्छ भन्ने टेन्सन हुन्छ यार त।
यो सबै चाहिँ
ओए बाटो पानी पऱ्यो भने त खोला आउँछ होला नि यहाँ त।
यो चाहिँ एकदम पानी थोरै पर्ने, एकदमै उर्लेर आउने खोलाहरू पर्छ यी खोलाहरू चाहिँ।
कहाँ यस्तो कुना काप्चरोमा यस्तो उल्टो घर बनाएर राखे होला।
त्यही भने
चेम्जोङ चोक, यो उत्तर कोरियाबाट प्रभावित भएर राखेको नाम जस्तो छ। तिमी पनि फर्स्टचोटि हो?
एकदम
हाम्रो यहाँ दमकको साथी पनि यहीँ भएर पनि उल्टो घर अहिलेसम्म हेर्नु भएन रहेछ है साथीहरू।
मेरो साथी नै नभएर हो के,
साथी नभएर अरे म साथी आएपछि बल्ल हेर्न आएको।
बल्ल फर्स्ट टाइम साथी आइपुग्ने।
अब आइपुग्यो जस्तो लाग्यो उल्टो घर चाहिँ। यहाँ भ्यू टावर पनि छ जस्तो छ, ऊ रमाइलो छ ठाउँ चाहिँ। आमामामा के हो, निलेजुङ फन पार्क रहेछ, पार्किङ टावर।
यसरी भन्नु फोन गरेँ कि तपाईँ हुनुहुन्थ्यो मलाई थाहा भएन, नभए त त्यहीँ जाँदा हुन्थ्यो नि।
हो भ्यू टावरदेखि उहाँ देखिँदैछ नि त दमकसम्म,
उल्टो घर
नत्र भन्थ्यो नि। यहाँ हामी एकछिन भुल्दा हो त होइन।
हाम्रो दमक पनि देखिन्छ है।
त्यसको नम्बर अर्कै छैन। एकदमै यो योजना मिल्ने भोलि जाउँ न सरहरूलाई भन्छु। सरहरू के
यो कुन खोला?
कता छ हौ? यति खालको मान्छे यो टाढीमै रहेछ। अनि म त तलतिर होला भनेर निर्मला दिदीले जाउँ कि जाउँ भनेर यहाँ अहिलेको अहिले तयार हुन लाएर हिँडेको होइन।
डाइनोसर।
आऊ न, नत्र यहाँ हामी सरहरूलाई यहाँ त्यहाँ के अरे उल्टो घरमा घुमाउँदै गर्छौँ।
भएर एकछिन कसैलाई पुरै नगर्दा मेरो स्कुटीमा म एक्लै छु होइन, उता उभिनु भइहाल्छ नि।
उल्टो गर।
एक घन्टामा त नि क्या, अन्त नि एक घन्टा आध घन्टामा हामी सक्छौँ होला हौ।
ल
सरहरू।
टेबल जस्तो छ यो चाहिँ,
डाइनिङ टेबल हो, फ्रिज यहाँ छ,
यस्तरी खिच्नुपर्ने रहेछ यार।
ग्यास यहाँ रहेछ, पकाउने ठाउँ पनि हुनुपर्ने है।
यो किचन,
किचन।
मान्छे चाहिँ बस्दैनन्। ऊ फ्रिज पनि ठ्याक्कै उल्टो, कमल पनि, कमल त सुल्टै रहेछ फेरि।
सुल्टै चाहिँ
अनि यो के अरे यो टिभी पनि उल्टै घुम चलिरहेको थियो, अहिले चाहिँ के
टिभी
उल्टै छ होला।
उल्टै त चलिरहेको थियो।
यहाँ बेडहरू पनि उल्टै छ, टोइलेटहरू पनि उल्टै छ।
यो भाग्य नेपालीले देखाएको थियो, मैले त्यही हेरेको थिएँ होइन, ए देखाउनु भएको थियो भाग्य नेपालीले। ऊ बियर पनि उल्टै रहेछ। जाम हो, देखिहाल्यो नि उल्टो घर।
जाऊँ यहाँ माथि जाउँ न, अलिक चिसो हुन्छ क्या यो रातमा।
यहाँ तल जमोदमा त यस्तो गर्मी होइन गाइज, यहाँ माथि चाहिँ ए रमिते डाँडा भन्ने ठाउँमा चाहिँ यस्तो चिसो न चिसो छ फेरि यहाँ त। आम्मामामा भ्यू खत्रै छ भ्यू तल। यहाँ त कति बेला पानी पर्छ थाहै हुन्न जस्तो छ यार,
आज पानी पर्ने
चिसो ठाउँ छ। आज झापाको डे 1 घुमेरै गयो दिन। उहाँ तलबाट आएको हो, तर देखिएन देखिन त। दिउँसो 2 बजेको समय पनि यस्तो घुसु कुहिरो लगाइरह यहाँ।
जाडो मौसममा यसो देखिन्थ्यो, यहाँ दिउँसो 2 बजे जस्तो देखिँदो रहेछ यहाँ चाहिँ। ल त्यही पनि झापाको ठाउँमा यस्तो देख्न पाउनु त ओहो स्वर्गै वार्ता भयो नि यार। हाम्रो पार्टनरहरू माथि गर्नु त। अब फेरि अफरोड सुरु भयो, अफरोड। या राइडर नम्बर 1।
पछाडि तान्छ त माटो, पछाडि तान्न खोज्छ।
हो। ओ जक्सन आयो, जक्सन जक्सन।
माथिको टेन्ट।
ए
दिदी भाइले पनि कराउने थियो फेरि तपाईँ पनि जानुहुन्छ
होइन,
मलाई कराउँदा अहिले
मैले मानिनँ अरे, अनि यत्रो घुमेर बसिरहेको अरे।
अनि त्यहाँनिर के चाहिँ
अनि त्यो मेरो आज कति नराम्रो भयो, त्यहाँ
मैले भनेको मानिन अरे कि हिजो।
के चाहिँ मानिनु
परदेखि ल्याएको कसैले केही खानै पाएको छैन मैले।
मैले मानिनँ अरे कि
के चाहिँ भनेको थियो?
माइनर गर्नु भन्नु नि भन्नुभएको थियो। मैले सदस्य दर्ता गरेको त्यो गरेको थिएँ कि
केही प्रश्न छैन।
मैले सदस्य दर्ता गरिदिएको कि
दयाङ राई जस्तै देखिनुहुन्छ त साइडबाट त,
भन्दै थियो हजुर।
दयाङ राई जस्तै देखिनुहुन्छ त हौ।
मलाई
अँ
होइन, दयाङ जस्तै बुबु
जागे नि हो,
त दया राई जस्तै छ।
दयाङको छोरा भएर सोध्नु न
उसको त कहानी थुप्रो छ त दयाङ राई त। काठमाडौँमा पनि दयाङ भन्दा फोटो खिच्ने मान्छे थोरै आएको एकचोटि होटलमा खाँदै गरेको, तपाईँ त दयाङ राई होइन त्यो फेरि होइन भन्छ नि,
यता पछाडि कस्तो राम्रो डाँडा
कति राम्रो देख्यो है।
बोल्दैन। होइन यस्तो भयो क्या। अनि अब अस्ति गाडी दुखाएको नि त्यो दार्जिलिङ मैले अनि दाइ तपाईँ त नरिसाउनु होला यो म दयाङै देख्छु भनौँ क्या।
यो पनि राम्रो देख्यो।
अनि अब देख्नेले त देख्नु पायो त भनेको नि।
राम्रो हो नि मान्छेले। कति फोटो खिच्यो भने कहाँ बसेर पाइएछ त, गिफ्ट पाइएछ त नि अस्ति मैले
यो त्यो त ओन्ली वान पिस मात्रै हो नि त, फेरि ओरिजिनलबाट हो नि त।
फेरि
खतरा छ नि।
राम्रो के
के हो तपाईँको माग्नु भएको थियो? के भन्छ के भन्छ?
होइन क्याप दिएको
टोलाउँछ के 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 टोलिन्छ हौ त।
Get into what you're
छ।
ए आइसिआरले टोलिन्छ हौ त, के के र के के भन्छ?
into with YouTube Premium. Watch videos ad-free, offline, and with background play. Try YouTube Premium on us.
के एकछिन मात्रै खाने हो र?
है। अफ रोडमा आएर फ्रन्ट क्यामेराबाट भिडियो बनाउँछु मैले, फ्रन्ट क्यामेराबाट। Hello Kamal sir.
Hello hello.
कुन डाँडा अरे हो?
रमिते डाँडा यो।
रमिते डाँडामा रमिता हेरेर आएको तिजको।
तिजको रमिता।
हाम्रो के भन्छ नि बुबु, राई भाषामा बुबु भनेको दाइ हो है, फेरि अनर्थ नसोध्नु।
बुबु।
ए सिन त खतरा देखिया। ओ है।
यो 1 केजी।
के लिनुभएको अरे बाडा मिस? के लिनुभयो यो?
हामी भनेको दिदी, हामी उहाँहरू भनेको एउटै गाउँको हो। तपाईँहरू टाढोबाट लानु।
यहीँ म दिन्छु।
बाला मिस, अझ त यो पो राम्रो हो त त्यो भन्दा।
यो डबल हाल्नु प्लास्टिक।
खै यहाँ मान्छे नै हुनुहुन्न रहेछ अनि।
ए यहाँ मान्छे छैन?
यता हुनुहुन्छ।
तपाईँ हो अदुवाको? तपाईँ हो? अनि अघि हुनुहुँदैन थियो?
अघि होइन। राम्रो त्यो उस्तै होला।
यो राम्रो हो नि, किनभने हेर्नु त फुकाउन पनि ठुल्ठुलो सजिलो होइन। त्यो त हेर्न किचिक किचिक पऱ्यो।
सिस्नो सिस्नो पकाउनु जानुभयो? सिस्नो पकाउनु जानुभयो?
सिस्नो त किन पकाउनु जान्दैन, सिस्नो त स्पेसल।
निर्मला दिदी आज सरहरूलाई पकाएर।
हाम्रो दयाङ राईको के अरे भतिज होइन बुबु
बोक्ने उनै छैन।
दिनुभएको।
बाइकमा जाँदा के यो सिस्नो त यो त माथिको सिस्नो थिएछ नि।
कहाँको सिमेसाको यो?
खोइ हाम्रो त साइनो कता के के साइनै मिसेको सबै चिन्जान।
साइनो पर्छ?
मिठो लाग्छ कि बनाउनै पो आउँदैन हौ मलाई त।
लानु नि तपाईँ।
होइन केमा कसरी बोक्नु?
लु कसरी हातमा बोक्नु नि?
यहाँ
बालामिसको ढाडमा यसरी टसाएर राख्नु।
हुनु पर्यो नि त अनि।
सुन्नु न, पछाडि बस्नु, बालामिसको ढाडमा यसरी ठसाउनु होइन।
त्यो पनि
बालामिस सानो मान्छे।
त्यो पनि ऊ फ्यालेर होइन।
खासुपाको भतिनी।
अन्त कसरी बोक्नु? त्यो त लाउँदा हुन्छ।
तपाईँको साइनो पर्ने रहेछ त अनि।
भतिनी।
चाहन्छु नि त, छैन ल मसँग।
छ हौ मसँग।
पक्रिनु।
अनि आज हाम्रो बुबुले त मलाई पनि ओहो नाना नमस्कार।
हामी जानुपर्ने हो।
अनि कता के लिएर आउनु भएको र? ए होइन, हामी आइतबार आइतबार आएको कि।
नमस्ते, राम्रो
यहाँ बिदामा आएको हेरौँ है यहाँ। बिदामा आएको।
ल राम्रो जानु होला है।
हस्, धन्यवाद।
टक्कसँगले।
भरे चाहिँ यसो मेसेन्जरमा भए पनि त्यो के खाएको के के चाहिँ पठाइदिनु।
ल बिस्तारै तपाईँहरू।
अन्त सिस्नो तरकारी यहाँ भाइहरूले किनिदिएर अब कसरी बोकौँ?
अब तपाईँलाई त कसैले कसैले लिँदै आयो त।
होइन नि कसरी बोक्नु? ला, नानी पर्दैन। अब चिन्दै छुइनँ, यसो हेर्छु कि चिने चिने जस्तो, तर को को।
तपाईँलाई त कसैले कसैले आयो त। ल ल ल।
भरे बाँडी लानुपर्छ अब यो सबै आफ्नै आफ्नै मान्छे छोराछोरीहरू। अब हामी त
ल अब भेट्दै गरौँ होइन।
ल।
नानी अनि
आउनुहुन्छ होला नि त पछि।
तल गएर माथि।
अब फ्रेन्डमा भने योगेन्द्र चामलिङ गाई 17,000। ल हस् हुन्छ।
ओए हाम्रो छोडेर जाने तिमीहरू? ल बाई बाई।
अब म्याडम के हो यस्तो यो?
तपाईँ त मासीमा
यहाँ त तपाईँलाई त आमामा तपाईँ त
अनि म रमिता आउनु मन लाग्छ, सबै आफ्नो मान्छे छ।
यस्तो यस्तो पुरै घाटा लाग्यो नि व्यापारमा यहाँ।
खोइ यता सर बोक्नु झोलामा।
बोक्नु त बोक्छु कि म, हेर्नु न।
बाला मिस यहाँ आउनु त, यहाँ आउनु न।
यहाँ आउनु, कोसेली हेर्नु कति धेरै।
यहाँ नस्पति लान्छ।
अनि ऊ
यहाँ आउनु न हौ।
नस्पति खाएर आपत्ति
हेर्नु त, यो सबैजना आफ्नो मान्छे यहाँ।
हेर्नु कोसेली कति धेरै अन्त।
यहाँ कसरी बोक्नु सर, आउनु यहाँ।
हाम्रो यहाँ निर्मला दिदीको चाहिँ आफ्नो मान्छेहरू धेरै यहाँ चाहिँ हुनुहुँदो रहेछ।
सबैले
सबैजनाले कोसेली दिनुभयो।
निर्मला दिदीलाई पनि लिएर आउनु पर्ने रहेछ त होइन?
अब झोला छैन यो, हेर्नु त
के गर्नुहुन्छ लु त्यो?
भिडियो खै भिडियो।
लु सर।
चिनाउनु न आफन्तहरू चाहिँ को कोले के के दिनुभयो होला भन्नु त।
होइन, उहाँले यहाँ दिएको छोरी मेरो होइन भतिजिनी छोरीको ऊ छोरी नै।
छोरी।
अनि यतातिर हाम्रो मासीमा, यतातिर हाम्रो भाइ अथवा यता ज्वाइँ भाइ हो।
हजुर।
अनि त्यहाँदेखि यता मेरो ऊ मेरो दिदी बाला यहाँ त चिनेको होला नि त।
चिन्नु
मेरो जेठी दिदीको आफ्नै उयो अहिलेको बिहे गरेको है, मेरो जनबहादुर भेनाजु, जनबहादुरको दिदी है।
जसको जन छैन त्यसको जनबहादुर
एउटा गीत गाइदिनु, गीत राम्रो गाउनुहुन्छ, एउटा गीत।
हो सर।
ढुम्के नै हो त।
हजुर।
तपाईँको नाम के पो?
खोइ अझ
गीत गाइदिनु अरे।
ल गीत गाइदिनु दिदी एउटा, कति मिठो हाँसो छ है। ल एउटा गीत गाइदिनु त।
यहाँ सुन्नु, तपाईँलाई यो सितैमा दिनुभएको छ, अब किन्नुपर्छ तपाईँले।
होइन।
कसरी बोक्नु फेरि? होइन, फेरि आउँदा किन्ने, अब आउनु पर्छ बाला। अब चाहिँ के, अब चाहिँ झोला ठुलो बोकेर आएर किन्ने। सर लु त झोलामा खानु न।
ल ल ल भन्नु भन्नु यहाँ गीत आउनुहुन्छ अरे क्या, गीत आउनु न ल।
खोइ होस् होला,
होइन, एउटा गाइदिनु।
एउटा यो
कसरी कसरी यहाँ लाउनु?
पूर्वको गीत।
यहाँ बाइकमा झुन्ड्याउन मिल्छ।
कसरी लु त तल गएर
के गाउनु र?
ल गाउनु त ल एउटा पूर्वको एउटा मिठो गीत।
कमल सर तरै बोक्नु त भारी चाहिँ।
झुन्डाउन त, यसमा पनि हालौँ न।
कमल सर, आमामा के हो यस्तो?
गाउँ होला त अरे क्या।
ल ल त।
रोकिएर हामी
के सोचेथे जिन्दगीमा के के भयो आज, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएमा आधी चल्यो दिउँसै पर्यो रात। जुनिता राईको यति नै भन्छ अरे क्या।
राम्रो।
राम्रो छ दिदी, एकदम राम्रो गीत गाउनु हुँदो रहेछ है।
हामी त आउने योजना
अनि धेरै कोसेली पनि हामीलाई दिएर पठाउनु भएको छ हाम्रो यहाँ।
अनि बाला यतातिर उसले पनि एकछिन साथी जाउँ भनेर म त त्यतै कुदेर आएको।
कति राम्रो गीत गाउनु भएको हुँदो रहेछ साँच्ची नि स्वर त है।
रेला मात्रै नि बित्थामा नि।
सबै पर्छ होला क्या यहाँमा चाहिँ अब थाहा छैन उसलाई।
लु हामी के गरौँ अब?
अब लाग मलाई ल।
अब भोलि पर्सि चाहिँ हामी धेरै मान्छेहरू लिएर
झर्नु है।
ल ल
अब चाहिँ यहाँ दोकान रहेछ कि बाला, अब आउँदाखेरि चाहिँ कि अब रमाहरूसँग आउँदाखेरि के के किनेर पनि लैजाउँ कि।
रमाहरूसँग आउनुपर्छ।
तपाईँलाई पैसा लिनुहुन्न यहाँ, तपाईँलाई यहाँ पैसा लिनुहुन्न।
होइन, अनि अब त अनि
अब आउँदा चाहिँ फ्रीमा होइन है, पैसा लिनुपर्छ फेरि उहाँसँग।
होइन, अब यति किनेपछि त अब फेरि अब आउँदाखेरि किन्नुपर्छ के।
त्यही जाति अरे, जहाँ आफ्नो त्यही आगो ताप्नु भन्छ।
हो त नि।
गयौँ ल।
ल गयौँ है।
भेट भयो भन्छु। नाना लु बस्दै गर्नु है ल, सन्चै हुनुहुन्छ नि?
अब हामी चाहिँ रमिते डाँडालाई छोडेर हामी झापातिर झर्दैछौँ अब चाहिँ होइन। अब हाम्रो यो फर्स्ट हो, सेकेन्ड चाहिँ
धेरै धेरै रमाइलो यात्रा भयो आज चाहिँ।
रमाइलो यात्रा भएको छ आज।
यहाँतिर त सबै आफन्त रमितेमा त। लु सर, अब बिस्तारै लाग्यो।
नाम पनि जानेर राखेको रहेछ के?
जुनिता।
रमिता।
रमिते।
ए रमिते।
रमितेको जुनिता।
धेरै रमाइलो हुने भएर रमिते राखेको।
रमिते हेरौँ त्यो ठाउँमा भन्ने गीत छ नि त।
हजुर।
त्यो जस्तो क्या।
ल जाऊँ।
पछि पछि आउनु नि सर।
ल पछि पछि।
स्पिड कुदाउने होइन।
यता भित्ता भित्ता हिँड्नु नि।
के हो भित्ता भित्ता है, छेउछेउ चाहिँ पिट्टिको होइन नि फेरि।
के अरे सुरेश सरलाई दिनु त त्यो
फेरि खोलमा लडाइँ भएर
झुन्डाइदिन्छु।
पोका लिनु त।
सर पोका लिनु त।
पोली हाल्यो कि नपोली हाल्यो? पोली हाल्यो होइन।
हो, पोल्दै पोल्दैन यसले।
पोल्दैन हौ,
पोल्दैन हौ, पोल्दैन छ्या, पोले पनि सानो एकछिन एकछिन त।
मन दुखेर पुग्नेसम्म दुख्नेसम्म।
लु हामी गयौँ है, बस्नु है नाना। ल।
पऱ्यो नि यार, यस्तो चिसो छ नि। यो त यहाँ पुसमाको जस्तो छ त यहाँ त यार। ऊ गाडी आएको पनि देखिन्न। अहिले चाहिँ पाथीभर कटेर हामी यहाँ माथि आइपुग्यौँ है। के ठाउँमा आयो? हरकते भन्ने ठाउँमा आइपुग्यौँ। ल अलि मौसम क्लियर देखियो बल्ल अलिअलि। यस्तो डेन्जर बजार छ ल, सब्जी मन्डीहरू। बनाउनु हो। पुरै स्विजरल्यान्ड जस्तै छ त। एउटा हिमाल नभएर हो, नत्र त सबै स्विजरल्यान्ड जस्तै छ। कति अब कन्याम 3 किलोमिटर। नानी के पोता हो र के पाइन्छ र पर्छ फेरि? कन्यामको चियाबारी आइपुग्यो हामी चाहिँ। कन्यामको के सानो किसान रे, कन्याम सानो किसानमा पसेर आएको हामी चाहिँ। यही नजिकै चियाबारी। बजार। नेपाली हो नि। नही जाऊँ हो जाऊँ।
पछि अब यतै बसिन्छ, आउनु ठिकै
यहीँ बसिन्छ त हामी। चिसो मौसम छ है। यो चिसो ठाउँमा
बिर्सेको थियो होला है।
म यहाँ थिइनँ पहिला त।
हो र?
यो थिएन होला म आउँदा त्यो त।
थियो नि, तर यस्तो झिलिमिली
यस्तो थिएन होला कि।